यसको परिणाम तपाईँले राम्रो खालको भोग्नु, कस्तो भोग्नुपर्छ त्यो तपाईँको पछि ऐना लाग्यो मलाई। हजुरहरूलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद। र प्लस अब यो यिनीहरूलाई कसरी त्यहाँबाट यता वापस गर्नुपर्ने र प्लस यिनीहरूको लागत त्यत्रो 12-13 लाख रुपियाँ खर्च भएको छ, यिनीहरूको पढाइ पनि बिग्रियो, अन्धकार भयो, भविष्य पनि अन्धकार बनाइदियो। यो कन्सल्टेन्सीलाई कसरी यसलाई चाहिँ कानुनको दायरामा ल्याउन सकिन्छ र यी बच्चाहरूको भविष्यमा जो खेलवाड भएको छ यसको कसरी उसलाई चाहिँ कानुनको सजाय उसलाई दिलाउनु पर्छ र बच्चाको भविष्यमा खेलवाड गर्ने जो कोहीले पनि यस्तो खालको सामर्थ्य कसैले सामर्थ्य केही पनि गर्नु भएन भनेर मेरो सर्वसँग मेरो अपिल छ हजुर है।
शिक्षा मन्त्रालय अन्तर्गत एनओसी शाखाको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा 12,544 नेपाली विद्यार्थी अध्ययनका लागि युएई गएको देखिन्छ। गत वर्ष मात्रै 2000 भन्दा बढी नेपालीले युएईका लागि एनओसी लिएको देखिन्छ। युएईको फ्री जोनमा रहेको ट्रेनिङ इन्स्टिट्युटहरूले आफूलाई युनिभर्सिटी दावी गर्दै आएका छन्। उनीहरूले नेपाली कन्सल्टेन्सीसँग मिलेर विद्यार्थी ठगी गर्ने गरेको पाइएको हो। सबैभन्दा बढी ठगिनेमा British University College International FZBICU र Central Academy for Management Studies CAMS इन्स्टिट्युटमा जानेछन्। बीआइसीयूले पेरिस अमेरिकन इन्टरनेसनल इन्स्टिट्युटबाट सम्बन्धन लिएको दावी गर्दै नेपाली विद्यार्थी ठगी गर्ने गरेको पाइएको हो। युएईको फ्री जोनमा खुलेका इन्स्टिट्युटमा नेपालबाट विद्यार्थी पठाउन 18वटा कन्सल्टेन्सी सक्रिय छन्, जसमा प्रो एभिएसन प्राली, सटक्सी Education Foundation, Eduport Education Consultancy, Sivahume Education Consultancy, Oxbridge International Consultancy, Merits International Consultancy, Bright Path Education Consultancy लगायत छन्। त्यस्तै City Hub Education Network, Aspire Global Education, Kantipur Abroad Consultant, City Park Education Consultancy, Mentora Education Consultancy, Excel International Education प्राली, Saram I, NTER National, AS Education, Sakura Nepal Consultancy प्राली, एजुगेट कन्सल्टेन्सी लगायत सक्रिय रहेको ठगीका विद्यार्थीहरूबाट नै खुल्न आएको छ। फ्री जोन क्षेत्रमा खुलेर उनीहरू नेपाली विद्यार्थी ठगी धन्दामा सक्रिय देखिएका हुन्। दुबईको नेपाली इन्फ्लुएन्सियल ग्रुप DGNIG का विद्यार्थी नेता समेत रहेका विश्वजितले शिक्षाका नाममा युएईमा भइरहेको ठगी धन्दा अन्त्य गर्ने अभियान समेत चलाएका छन्। नेपालबाट उच्च शिक्षाका लागि गएका विद्यार्थी अहिले अलपत्र अवस्थामा रहेको उनले बताएका छन्।
सक्नुहुन्छ, त्यसमा युएईको मात्रै होइन, सबै कन्ट्रीहरूको छ। र साथीहरूको एउटा कन्फ्युजन के थियो अस्तिदेखि कि मेरो कलेजको नाम तोकेर आउनु पर्यो भनेर साथीहरूले मलाई बारम्बार रिक्वेस्ट गर्नुभएको छ। अब धेरै कलेजहरू छ होइन, सयौँभन्दा बढी कलेजहरू छ युएईमा त्यस्ता। त्यो सबै कलेजको नाम तोकी तोकी मन्त्रालयले सूचना गर्दैन।